ल हजुरहरूको इच्छा पनि पुरा भयो ल।
म जानु होला होइन दाइ?
किन होला यति साह्रो चाहिँ फेरि अनुहारै छोपेर चाहिँ के गर्नु खोज्नु भएको पनि?
कुरे साले मगर त्यस्तो नभन्नु त।
अब चाहिँ परो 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 परो।
म जानु पर्यो हो, म जानु हो दाइ।
होइन होइन, बस्नु न बस्नु, एकजना त साँची त चाहिहाल्यो नि। बा तपाईँको यो एक आँखाको नजरले त झन्डै ढले यहाँ भाइ बहिनीहरू। मास्क चाहिँ किन लाउनु भएको, सन्चो छैन कि क्या हजुरलाई?
होइन, भर्खर भर्खर बाहिर गएको थिएँ अनि भर्खर आएको हो कि लाइभमा, अनि हतार न पतार गरिकन दौड लतर पतर तरिकाले आएँ यता।
अहिले त जुङ्गा पाल्नु भएछ नि, राम्रो देख्दो रहेछ जुङ्गाहरूले, राज खानदानको जस्तो देख्यो त।
हो र।
तपाईँलाई त जहिले नै राम्रो लाग्छ नि, जे गरे पनि।
हिरो हो नि, नेपालको हिरो पो हो त, नम्बर 1 हिरो। के ठानेको होइन? तपाईँको यो लजावती झार जस्तै लजाउनु हुने तपाईँको मुहार, आमामामा।
मम्मी बाबा, मम्मी बाबा।
सन्चै हुनुहुन्छ?
बिरामी थिएँ हल्का बिचतिर अस्ति। प्रीति
बिरामी चाहिँ हल्का फुल्का, अब यहाँ एन्जेला दिदी देखेर सन्चो भयो।
कोरोना लागेको हो तपाईँलाई भर्खरको भर्खर, अनि मास्क त अनि कोरोना त चट्टै ठिक भयो त, के कारणले रहेछ हौ?
होइन, प्रीति बहिनीलाई थाहा छ खै के भएको छ भनेर, होइन बहिनी?
हो, मलाई थाहा छ, एन्जेला दिदीलाई नि थाहा छ अलिअलि।
बहिनी त मेरो हुनु
ए
एन्जेला दिदीलाई नि अलिअलि थाहा भइसक्यो।
हो र।
हजुर। कसले सक्ने र हौ, होस्टेलको हिरो पो हो त, कम हो।
होस्टेलको वार्डन भन्दा दाइको चर्चा हुन्छ।
के खाइरहेको बहिनी, के खाइरहेको? नमस्ते नमस्ते। लास्ट पेपरले
नमस्ते दाइ।
सेवारो भन्नु, सेवारो।
सेवारो सेवारो।
गुड। अब सेवारो भनेपछि चाहिँ अब के होला जस्तो छ है?
एन्जेला दिदीले भनेको त मानिहाल्नुहुन्छ दाइ।
कहाँ हुनुहुन्छ हजुर?
दाईको मनमा
म खै यता हेरौँ त अनुहार, यता अनुहार हेरेर भन त बहिनी। आम्मामा, तिमी कसको बहिनी, के भागी?
सबैको बहिनी म, तर कुल बाबा र मामु चाहिँ छोरी।
ए आज आएर सबैको भयो तिमी, ल ठिक छ।
मेरो बहिनी हो कि?
कुल बाबा, कुल बाबा, एन्जी मामी,
के भन्छ
मम्मी बाबा।
अहिले हानिदिन्छु गममै, चलिदिन्छु बममै अहिले बहिनीलाई। अहिले
कहाँ हुनुहुन्छ हजुर एन्जेला?
म तपाईँको छेउछेउतिरै छु।
ए यतै हुनुहुन्छ?
छेउछेउतिर, छेउछेउतिर।
तपाईँ कता हुनुहुन्छ?
म पनि तपाईँकै छेउछेउतिर छु।
मेरो छेउमा चाहिँ कोही छैन रहेछ।
यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको काउन्टर चाहिँ हुनु पर्यो है।
ठिक छ बहिनी।
सन्चै हुन्छ नि तपाईँलाई त धेरै पछि देखियो त।
मेरो छेउमा
अस्ति देख्दै थिएँ मैले त्यहाँ प्रोटेस्टतिर चाहिँ, जेनजीतिर चाहिँ। तपाईँ पनि जेनजी होइन?
म पनि, हजुर पनि त जेन्जी होला नि।
दिदी जेन्जी होइन, दिदी बुढी भइसक्नुभयो।
म पनि जेनजी।
होइन होइन, म पनि
जे होस् खुसी लाग्यो, सोसियल वर्क पनि एकदमै राम्रो गर्नुहुन्छ, खुसी लाग्यो देखेर।
झन् इम्प्रेस हुनुभयो दिदी।
होइन, त्यस्तो इम्प्रेसको नभन न, लाज लागिसक्यो।
ल ल ल ल ल ल ल, चस्मा पनि लाउनुहुन्छ कि? चस्मा पनि लाउनुहोस् न।
नै नै नै, यहाँ फेरि अति नै भइसक्यो।
कान पनि छोप्नु।
तेरिका यार, यो बहिनी त के पकाएर
कानमा पनि इयरफोन लाउनुहोस्, रुवा लाउनुहोस्।
बुनु, के पकाएर खानु हो?
स्पागेटी रे खाएको एक्लै खाइरहेछ,
हजुर,
कसको के
मलाई चाहिँ भोकै राखेर स्पागेटी बनाएको रे।
स्पागेटी? ए ठिक छ ठिक छ। ल ल, ए सुन्नु न, कहाँ अहिले त्यो ललितपुरतिरै हुनुहुन्छ?
पक्नु पक्नु।
तपाईँको बर्थडे हो र?
होइन, त्यहाँ जो अस्ति पनि बर्थडे भनेर जहिले
तपाईँको बर्थडे हो?
होइन छैन बर्थडे।
ए म त जहिले एभ्रिडे जन्मिनुहुन्छ कि क्या भन्नु, यहाँ त ह्याप्पी बर्थडे कुल बैदाई भन्नुहुँदैछ त।
होइन, तपाईँको लागि 100 चोटि मरेर बाँच्नु फेरि जन्मिन तयार हो क्या दाइ, त्यही भएर।
आमामामामा, यो बहिनी त खतरनाक भएको छ।
ए बाफ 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 बाबा, यतिको मान्छे कहाँ पाउनु होला, हजारचोटि मरेर हजारचोटि बाँच्ने।
सातौँ जुनी आठौँ जुनी पनि लिन्छु क्या म त।
सातौँ जुनी सुनेको थिएँ, आठौँ जुनीले त
म आठौँ जुनी पनि हान्छु म।
आठौँ जुनीमा बाँदर भएर जन्मिनुहुन्छ।
मारो त।
होइन बाँदर होइन, म तेन्दुवा हुन्छु त्यो चितुवा।
हजुर
आठौँ
बाँदर भनेको कि बादल चाहिँ भनेको हौ?
बाँदर
बाँदर त हुँदिनँ आठौँ जुनीमा, कहाँ म मेरो अर्कै ऊ छ, म चितुवा बन्ने हो, तेन्दुवा।
ए
त्यो होइन, चिम्पान्जी चाहिँ होला।
चितुवा भन्नुहुने कि?
सन्चै छौ? सन्चै छौ प्रीति?
अघिसम्म एन्जेला दिदी जाने जाने भन्दै हुन्थ्यो, अहिले त खुसी हुँदै बसिरहनु भएको छ।
एकछिन यहाँ चमक देखेँ क्या मैले, अनि त्यही भएर एकछिन बसेको नि।
एकछिन दुईजना यत्तिकै बस्नु त।
किन?
हुन्छ।
ओम मङ्गलम राधाकृष्ण, ओम मङ्गलम
ए
ओए
स्वाहा।
के हो तिमी हेत्तेरिका यार, यो यस्तो
बाबा, बहिनी त के हो, कडाइ निस्किन त बहिनी। तिमी कसको बहिनी भन्दैछु है म, के भा
कसको बहिनी हो
दिदी हो म।
थाहा भइसक्यो नि त दुनियाँलाई कसको बहिनी हो भनेर, होइन त प्रीति?
यसो त नगरेको भए हुन्थ्यो। गाह्रो छ है, गाह्रो छ। ल्या प्रीति के गरेको तिमीले?
एन्जेला दी हामीसँग एकछिन बोल्नुहुन्छ, तपाईँसँग एकछिन बोल्नुहुन्छ दाइ, अनि फेरि अर्को दिदीहरूसँग बोल्नु जानुहुन्छ।
हौ
हेलो
अँ, त्यो त उहाँको त कलै हो नि।
दादा, एक कार्टुन सेटिङ हान्नु पर्यो।
एक कार्टुन बियर भन्नु लागेको थियो होला।
एउटा साँचेको फिला पनि चाहिरहेको छ, जानै पर्ने भएको छ दादा।
अनि 3 डोल जाँड,
जाँड पनि रेडी गर्दै गर्नु नि,
अनि 3 डोल जाँड पनि भन्नु, रक्सी पनि 1 डोल।
पिन्डोल जाँड पनि गर्नु, सबै चाहियो, सबै चाहियो।
त्यहाँ दाइले ज्यानै हाजिर गरिसक्यो, तपाईँ रक्सी र सुँगुर माग्नुहुन्छ।
रागाको फिलाहरू, सुँगुर चाहिँ एउटा डल्लै, अनि के अरे
सबै मिलाउनु दादा। लाइभ हेरिराख्नु भएको छ? ए ल ल, म भनिदिन्छु त्यसो भए। एन्जेलाजीको कि प्रीतिजीको? ए दुईजनाकै? ल ल ल ल ल, सेवारो सेवारो। ए थैट, ल राखेँ दाइ।
के के भन्नु?
कसले सक्ने हो र?
एकजना दाइ चाहिँ एकदम तिमीहरूको के हजुरहरूको प्रीतिको एन्जेलाजीको एकदम फ्यान हुन्छ अरे, त्यही भएर चाहिँ एकदम सम्झिनु भएको छ। तर लाजमा
तर
धेरै धन्यवाद दाइलाई, तर चिन्ता नगर्नु एन्जेला दिदीलाई तपाईँले,
होला, मलाई आज थाहा नै थिएन कि अझै हेर सानो बहिनी प्रीति, तिमीले मलाई अघि नै बोलाउनु पर्दैन।
तर दाइले
एन्जेलाजी आउँदै हुनुहुन्छ, अलिकति ह्यान्डसम बनेर आउनु, अलिकति हिरो बनेर आउनु। म आज कस्तो पो गरेर आउँथ्यो होला त यार, राइट?
यहाँदेखि धेरै ह्यान्डसम हुनुभयो भने फेरि बिहोस होला नि फेरि।
हतार हतारमा आइयो नि त,
यहाँदेखि धेरै ह्यान्डसम हुनु हुँदैन। तपाईँ मास्क नै लाएर बस्नु, मास्क निकाल्नु भयो भने फेरि अहिले बिहोस होला फेरि।
हतार हतारमै आउनु पऱ्यो, त्यही भएर तनाव त
ठिक छ,
हतार हतारमा दाइ खालि उस गर्नुहुन्छ।
तपाईँहरू बोल्नुहोस् ल, म चाहिँ अब बिदा माग्ने बेला भयो।
हुन्छ। अब के गर्नु त, एक दिन फुटसल खेल्न पाए हुन्थ्यो सँगै भनेको,
अँ फुटसल चाहिँ खेलौँ न, कहिले भन्नु ल, अहिले पनि हामी फ्री फ्री नै छौँ।
त्यही बहानामा एउटा गुलदस्ता ल्याइदिन्थेँ फुलको भन्नुभएको थियो।
हुन्छ, राम्रो खालको फुल लिएर आउनु न, सेतो सेतो फुल ल्याउनु नि, फेरि रातो फुल चाहिँ नल्याउनु नि फेरि।
किन सेतो सेतो चाहिँ किन, रातो चाहिँ किन, के हो र त्यो भनेको? प्रीति बहिनी भनिदेऊ यार।
ल फुटसल खेल्नुपर्छ ल एक दिन, कहिले भन्नु ल, यो दसैँभन्दा अगाडि है फेरि।
के दाइ
ल ल ल हुन्छ,
हुन्छ ल, उयोमा इन्स्टामा मेसेज गर्नु कहिले
म फेरि
सुन्नु, जसले
हुन्छ।
जसले हार्छ
हार्छ त्यसले टिकटक डिएक्टिभेट गर्ने, त्यसले टिकटक डिएक्टिभेट गर्ने,
के गर्ने?
टिकटक डिएक्टिभेट गर्ने, ल ल ल ल ल, टिकटक डिलिटै गरिदिने ल।
ल ल ल ल ल, टिकटक डिलिटै गर्ने, ल ल टिकटक
जसले हार्छ त्यसले टिकटक डिलिट हान्ने।
ल
डिलिटै गर्ने। ल
ल ल बस्नु न एकछिन एन्जेला दिदी, बस्नु।
ल ल, डिल डन।
को आउनुभयो अर्को?
हेर न, ऊ चाहिँ एकछिन एकछिन भनेर यहाँनिर आम्मामामामा, अनि म चाहिँ नखानु, म चाहिँ भोक लागिसक्यो त मलाई चाहिँ, ऊ चाहिँ खाँदै आम्मा, उसले स्पागेटी पनि बनाइसक्यो।
बत्ती गइदिएर है, उसलाई भयो।
सक्यो।
यो मैले भनेको थिइनँ, मेरो दिदी ठ्याक्कै आएको थियो होइन, बत्ती गयो।
यस्तो बिग फ्यान भनौँ लागेको भनेर आएको।
हेलो नमस्ते सिस्टर।
नमस्ते नमस्ते।
नमस्ते
यस्तो होइन त काम सुन्छ एकचोटि है, काम सुने।
अँ कान सुने।
गेम खेल्न आएको बेलामा यसरी उडेर के फ्लाइङ किक दिएर नाक छोडिदिनु पर्छ है।
दिदी, एन्जेला दिदी अब तपाईँको घरमा छिटै प्रवेश हुँदै हुनुहुन्छ।
ए हुन्छ हुन्छ, ल त्यो त स्योर
राम्रो खेल्छ नि उसले, राम्रो खेल्छ।
अहिले बहिनी नभन न त्यस्तो।
राम्रो खेल्छ।
हुन्छ, हजुर पनि आउनु न, हजुर पनि खेल्नुपर्छ फुटसल।
नाइ नाइ, यसको त किचनबाट बाहिर निस्किदिने हो।
हो र, अनि तपाईँले पनि सघाउनु पर्छ नि त यसो काम
म खेल्छु,
हजुर जान
साम, आफू चाहिँ खेल्न निस्किने अनि
सघाउँछ सघाउँछ। यसले अस्ति भाँडा माझिदिएको बिहान उठेर।
महिला हिंसा विरुद्ध बोल्ने बेला भयो अब।
हो नि, होइन होइन, मैले हेल्प सेल्प चाहिँ गर्छु घरमा, आफ्नो सकेको कुराहरू चाहिँ गर्छु। त्यही हो, खानासाना पनि सबै पकाउँछु, सबै आउँछ मलाई।
सबै आउँछ आउँछ।
यदि भोलि फ्युचरमा कोही मेरो भोलि फ्युचरमा कोही मान्छे मतलब बाहिर निस्किराख्ने, मेरो भविष्यको के जोडी कोही बाहिर निस्किराख्ने, फुटबल सुटबल खेलिराख्ने, गोल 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 सोल बल सल रोक्ने खालको भयो भने म खानासाना सबै पकाउँछु सबै, होइन दिजु?
सोध्नु है एन्जेला दिदी।
पकाइहाल्छ।
अब अँ त भन्नु पर्यो नि।
दाइ यसरी
पकाउँदैन है, पकाउँदैन बाहिर पनि।
बात उजा हो न, लाइट गइरहेको छ है।
ए होइन, पकाउँछ राम्रो। यसले मासु त यस्तो फ्राई गर्छ नि फेरि है, रातो पारेर
अबि
डढेर पुरै घरै पुरै उयो हुन्छ क्या हो, त्यो धुवाँ लाग्छ जस्तो छ।
मग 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 मात्रै हो, पुरै टोलमै हो, मग मग मात्रै।
टोल टोल हुन्छ। आज पाकेको
ए फुटसल भएको बेला, खेलेको बेला यसो दिदीलाई पनि लिएर आउनु नि फुटसल खेल्नलाई,
अस्ति त्यही भएर त्यत्रो घर बलेको रहेछ।
ल ल ल, यसलाई पनि लिएर आउँछु ल
देखिस्,
दिदीलाई पनि
है।
यस्तो गोल हान्छु नि मैले।
खेलाउनु पर्छ।
ल ल ल, कहाँ कता आउनु?
हुन्छ, अघि अघि भनेको हाम्रो सेक्रेट कुरा चाहिँ त्यो चाहिँ गर्नुपर्छ है दिदी।
हो, त्यो चाहिँ यसलाई सरप्राइज हो कि बिचरालाई सरप्राइज दिनु
के के के?
तपाईँलाई सरप्राइज छ एउटा।
ल ल ल ल ल ल ल
त्यस्तो कुराहरू सरप्राइज अलिकति मक्ख पर्न हामी सरप्राइज
ल,
ल ल ल ल, सरप्राइजै भयो।
मख पर्न भन्दै हुन्छ।
माथि फ्लाईवाला है, फ्लाई उडेरवाला गरौँला है।
हुन्छ।
ऊ भयो क्या यहाँ, के अरे लाइट गयो के है। म एकछिन पछि जोइन हुन्छु ल, लाइट गएको छ।